सबैमा नमस्कार, म राम आचार्य बोलेँ। अब हजुरको लागि फेरि सन्देशमूलक भिडियो बनाउने क्रममा मैले मूर्तिकार, मैले यहाँ अब कसको कला के छ भन्ने शब्द पनि मैले हजुरलाई सबै सन्देशमूलक भिडियो बनाउने क्रममा मैले बनाउँछु र मेरो युट्युब च्यानल भनेको हजुरलाई सन्देशैमूलक कहाँ के छ र त्यही सम्बन्धी अथवा कुनै पालन सम्बन्धी, चित्रकार सम्बन्धी के छ, उहाँले दक्ष गरेका मान्छेलाई उहाँको कला मैले यो प्रस्तुत ऊर्जा गर्नको लागि पनि मैले अहिले ठ्याक्कै दाङ घोराइमा मूर्तिकार उहाँ एकदम लगभग 12, 15, 20 वर्ष भयो यही काम गर्दै आएको र उहाँकोमा मूर्तिहरू धेरै छन्। मैले अझै अहिले उहाँसित मैले कुरा गराउँछु, त्यसपछि मैले अझ मूर्तिहरू पनि सबै देखाउन चाहन्छु। र अहिले यसै क्रममा मैले धेरै कुरा नगरिकन उहाँलाई नै मैले कुरो गर्न मैले चाहेँ।
हजुर नमस्ते।
नमस्कार। अब हजुरले ल भनिदिनु यो ठाउँ अन्तर्गत र हजुरको नाम पनि भनिदिनु र हजुरले यो मूर्तिकार यो काम गर्न लागेको अथवा यो सबै मूर्ति अथवा यहाँ चित्रकारहरू पनि अरू पनि मैले पोस्टर देखेँ। मैले यो अरू चाहिने उहाँ यहाँ मेरा युट्युब हेर्ने साथीहरूलाई अरू देखाउने छु र हजुरले भनिदिनुहोस्, यो हजुरले यो मूर्तिकार गर्न लागेको कति वर्ष भयो?
हजुर, म गर्न लाग्यो 11 वर्ष भयो।
11 वर्ष भयो।
हजुर।
11 वर्ष भयो भनेपछि हजुरको यिनी मूर्तिहरू भनिदिनुहोस्, हजुरले अर्डर आएपछि गराउनुहुन्छ?
हजुर, अर्डर अनुसार बनाउँछौँ।
अर्डर आएपछि गराउनुहुन्छ।
हजुर,
ए, त्यसो भने हजुरले यो मूर्तिहरू जस्तै अर्डर आएपछि बनाउनुहुन्छ भने त्योभन्दा पहिला बनाएर राख्न मिल्दैन, स्टकहरू राख्न मिल्दैन कि कसो?
फुर्सद हुँदैन।
फुर्सद हुँदैन, धेरै डिमान्ड भयो।
हजुर, डिमान्ड धेरै हुन्छ नि, फुर्सद हुन्न, त्यही भएर।
हुन्न, धेरै डिमान्ड हुन्छ।
हजुर हजुर, फुर्सद भयो भने त
ल हेर्नुहोस्, उहाँले भन्दै हुनुहुन्छ अब यो बनाएर राख्नको लागि नभ्याएर हामीले चाहिँ डिमान्ड अनुसारले नै हामीले भ्याएका छैनौँ, बनाएर मात्रै पठाइरहेका छौँ, फुर्सद त्यस्तो बनाएर स्टक राखेका छैनौँ भनेर भन्नुहुन्छ।
हजुर,
यिनी सबै भन्नाले अर्डरमा हुन्।
अर्डरमै हो।
ए, त्यसो भने अब यो हजुरका मुनि मूर्तिहरू जस्तै यहाँबाट हजुरले नेपाल कता कतासम्म हजुरको सप्लाई गर्नुभएको छ, कहाँ कहाँबाट आउनुहुन्छ भनिदिनु न त्यो पनि।
हामी के भन्छ, रोल्पा, रुकुम, सल्यान, प्युठान अनि बर्दिया अनि अछाम सबै ठाउँ गएको छ। यो दाङ त छँदैछ, दाङ छँदैछ।
दाङ गोराईको बजार त छँदैछ, नभएर त्यति एरिया पनि जान्छ।
त्यति एरियामा पनि दाङ जान्छ। हजुर, दाङ जिल्ला त छँदैछ।
ए, भन्नाले हजुरको यिनी मूर्तिहरू कति ठुलोसम्म, धेरै ठुलोसम्म पनि गाडीमा लोड गरेर लाने खालका ठुला पनि हुन्छन्, क्रेनले उठाएर पनि लाने खालको पनि बनाउनु भएको छ।
हजुर, क्रेनले उठाएर पनि लग्नुहुन्छ। हजुर, आज भर्खर डोजर।
त्यस्तो खालको सबैभन्दा ठुलो मूर्ति कहाँसम्म गएको छ?
सबभन्दा ठुलो यहाँ नारायणपुरका छ, हेमन्तपुरमा।
नारायणपुर गएको छ। त्यो के हो, हनुमानजीको अथवा के हो?
हजुर, होइन, उसो विष्णुको, लक्ष्मीनारायणको।
विष्णुको?
हजुर, रथ, 7वटा रथ गरेको सबभन्दा ठुलो त्यही।
ए हजुर। ए, छ तारापानी पनि हजुरले नै बनाएर दिनुहुन्छ, धारापानी अन्तर्गत पनि।
अनि यहाँ धारपानीमा पनि छ ठुल्ठुलो। हजुर, हाम्रो श्रीमान हाम्रो सबै बनाएको हो।
ए ठिक ठिक। भन्नाले हजुरको यस्तो त छैन जस्तै कि यहाँ त बनाउनुहुन्छ, उहाँ गएर यहीँ आएर बनाइदिनुहोस् भन्ने खालको फेरि जानुहुन्छ जानुहुन्न?
जान्छन्।
जानुहुन्छ।
हजुर, बाहिर ठुलो काम भयो भने जान्छौँ।
ए, धेरै धेरै राम्रो कुरो। अब त्यस्तै क्रममा फेरि मैले जस्तै कि हजुरले अब यो मूर्तिकार गरेर आफ्नै नेपालमा यस्तो राम्रो गर्नुभएको छ, यति भ्याइ नभ्याइ छ गर्नुभएको छ। कतिपय साथीहरू फेरि यहाँ नेपालमा केही छैन भनेर विदेश पलायन भएको भए हुनुहुन्छ, त्यसको बारेमा हजुरले यतिकन भनिदिनुहोस् न।
अब गरेपछि त सबै नेपालमा छ के छ।
छ होइन?
हजुर।
यदि गर्ने हो भने हाम्रो नेपालमा पनि धेरै चिज छ।
हजुर, नेपाल छ। हजुर, छ।
ल सुन्नुहोस् है, मैले सन्देशमूलक भिडियो बनाउने क्रममा उहाँले भन्नुभयो यदि गर्ने मन हुने हो भने लाएर समय दिएर हामीले सिप सिकेर केही गर्ने हो भने नेपालमै एकदमै धेरै छ, यहाँ धेरै चिजहरू छ भनेर उहाँले एकदमै धेरै शानदार कुरा गर्नु।
ठिकै राम्रै छ। म त हाम्रो परिवारमै सबैले यही मूर्तिकारकै गर्छन्।
भन्नाले यो मूर्ति बनाउने धेरै जस्तो हजुरले बनाउनुहुन्छ या हजुरको श्रीमानले?
म बनाउँछु।
हजुरले नै बनाउनुहुन्छ। ल हेर्नुहोस् है, महिला भएर एउटा उहाँ महिला भएर यति यति ट्यालेन्ट मान्छे ल हुनुहुन्छ उहाँ। यो धेरै जस्तो मूर्तिकार भनेको तपाईँले गराउनुहुन्छ, हस्बेन्डको बाहिर बाहिर यसो फिल्डमा हिँड्ने?
फिल्डमा श्रीमान पनि बस्नुहुन्छ, तर यहाँको धेरै जस्तो म बनाउँछु।
अब धेरै जस्तो यिनी मूर्तिकारहरू बनाउने हजुरले हो।
हजुर हजुर।
ल धेरै राम्रो कुरा गर्नुभयो। ल हेर्नुहोस्, महिलाबाट त पनि अब महिलाबाट पनि हामीले भन्नु हुँदैन, महिला पनि राष्ट्रपति अब प्रधानमन्त्री भएका छन्, त्यो भएर चाहिँ नि उहाँहरूले पनि नगरेको चिज भनेको केही छैन, उहाँहरू पनि धेरै साहसी हुनुहुन्छ।
हजुर।
अनि ल यसो भनिदिनुहोस् फेरि त्यसो भने अब यो मूर्तिकार गर्न लागेको भनेपछि कति 20-22 वर्ष भयो भनेर
20-22 वर्ष भएन, 11 वर्ष हामीले काम गरेको, 11 वर्ष भयो।
11 वर्ष भयो।
हजुर।
त्योभन्दा पहिला हजुरको भित्र थियो, अहिले हजुर बाटोतिर आउनुभयो।
हजुर, भित्र थियो पहिला।
अनि हजुरले फेरि नेपाल सरकारबाट केही सहयोग पाउनुभयो पाउनु भएन?
हामी के सहयोग मागेका छैनौँ त्यस्तो।
कि किन माग्नु भएन हजुरलाई भन्नाले के त्यहाँ नगरपालिकामा अथवा प्रदेशमा गएर भन्नाले हजुरले माग्न पनि जान भ्याउनु भएन या दिन्नन्?
हामी माग्नै गएको छैनौँ सर।
माग्ने जानुभएको छैन,
मागेर पनि पाइन्न, के माग्न जाने, आफै दुःख गरेर खाने हो।
दुःख गरेर खाने भन्नाले एकचोटि गएर त्यहाँ गएर एकचोटि अथवा जाउँ अथवा अनुदानका केही कार्यक्रम आउँछन् कि हामीलाई अझ यो सम्बन्धी पनि मूर्तिकार सम्बन्धी पनि केही तालिमहरू राम्रो आउँछ कि अथवा यो सम्बन्धी बनाउने मिसिनहरू पनि केही हेल्प गर्छ कि भन्ने के हजुरको सोच आएन?
हजुर। आएन, त्यस्तो गएको छैनौँ हामी।
ए है, ल ठिक छ।
हजुर।
त्यसो भने
अब खबर आइसक्यो भएपछि त जाने हुन्थ्यो नि, थाहै हुन्न घरबाट कहाँ जाने के गर्ने त्यही हो।
थाहै हुन्न, त्यो पनि थाहा पनि हुन्न, तर हजुरले पनि त्यो सम्बन्धी अब त्यहाँ धेरै झ्याउ झमेला पनि हुन्छ भनेर पनि जानु भएन, जानु भएन।
हजुर, त्यही हो, झमेला हुन्छ।
तर मैले अब यस्तो नेपालमै गरेको यस्तोलाई चाहिँ नि नेपाल सरकारबाट पनि अलिकन केही हेल्पहरू सहयोगहरू गरेको हुनुपर्छ प्रदेशबाट अथवा केन्द्रबाट अथवा नगरपालिकाबाट भन्न चाहेँ मैले।
हजुर। हजुर।
यसै गरी भन्नुहोस् फेरि हजुरको यो हाम्रो यहाँ यो घोराही बजार अन्तर्गत पनि अथवा नगरपालिकामा प्रदेशहरूमा पनि हजुरको पनि यी मूर्तिहरू धेरै गइरहेका छन् भन्नाले सरकारीहरूमा त जाँदा जान्छ, पर्सनल पनि धेरै लानुहुन्छ,
गइरहेको छ। हजुर। पर्सनल पनि सरकारीभन्दा बढी व्यक्तिगतको जान्छ।
व्यक्तिगतको लान्छन्।
हजुर।
ए हो र।
सरकारीमा पनि जान्छ, तर धेरै त्यो हुन्छ अब धेरै।
भन्नाले त्यसो भने अब यहाँ हजुरले यो मूर्ति बनाउनेमा भगवान् अथवा के को के को बनाउनुहुन्छ भन्नुहोस् न?
अब
हनुमानजी अथवा राम अथवा सरस्वती,
भगवान् सबै भगवान्को बनाउँछौँ, जे अर्डर आयो भने त्यही। अनि जनावरहरूको पनि बनाउँछौँ, अनि शालिगहरू पनि बनाउँछौँ, सबै बनाउँछौँ।
जनावरको पनि बनाउनुहुन्छ, शालिगहरू पनि बनाउनुहुन्छ। ए अनि तिनी के अरे भिक्षुहरूको तिनीहरू पनि बनाउनुहुन्छ?
सबै बनाउँछौँ, जे अर्डर आउँछ त्यही बनाउँछौँ।
सबै त्यही बनाउनुहुन्छ।
हजुर, त्यहाँ अर्डर गरे अनुसार सबै।
त्यसो भने फेरि त तपाईँ यसबाट अब यो पेसाबाट सन्तोष हुनुहुन्छ?
ठिकै छु, छोराछोरीलाई पढाउन पुगेको छ, खान पुगेको छ, त्यही हो।
पुगेछ, त्यही नै हो। ठिकै छ, धेरै राम्रो कुरो गर्नु उहाँले, धेरै राम्रो सकारात्मक कुरो गर्नुभयो।
हजुर।
अब जे होस् आफ्नै देशमा गर्नुभएको छ, अब यस्तो कलाहरू छ, त्यो भएर मैले अब साथीहरूको लागि हल्का मैले यहाँका मूर्तिहरू पनि देखाउने छु। त्यसपछि ल भनिदिनुहोस् अब युट्युब हेर्ने साथीहरूलाई के भन्न चाहनुहुन्छ? जस्तै मैले युट्युब मैले मार्फत पनि मैले हजुरलाई यहाँ अहिले भिडियो बनाउनु ठ्याक्क मौका पाएँ आएको बेलामा, कोही युट्युब हेरेर आउने साथीहरूलाई के भन्नुहुन्छ?
हजुर।
यहाँ आउनुहोस् अथवा तपाईँ टाढाबाट आएकाले अझ मिलाएर गरिदिन्छ भन्नुहुन्छ, के भन्नुहुन्छ?
हजुर। अब हजुरहरूलाई मूर्ति चाहियो भने आउनु होला, मिलाएरै गर्छौँ, अर्डर अनुसारको सबै बनाउँछौँ। ढुङ्गा, फाइबर, सिमेन्ट, रेजिन सबैको बन्छ मूर्ति, अर्डर अनुसार।
त्यो होम डेलिभरी पनि गरिदिनुहुन्छ?
होम डेलिभरी पनि हुन्छ।
हजुरको मोबाइल नम्बर छ अरे भने पनि भनिदिनु, थाहा छ अरे?
हजुर। 9847915974 हो हाम्रो मोबाइल नम्बर।
ए मोबाइल नम्बर उहाँले भनिसक्नु भएको छ, मोबाइल नम्बर पनि दिनुभएको छ, उहाँले भनिसक्नुभयो आउनुहोस् हजुरलाई चाहिँ नि
हजुर। 9847915974 हो मोबाइल नम्बर।
उहाँले भनिसक्नु भएको छ, नम्बर पनि दिइसक्नुभयो, यहाँ आउनुहोस् एकचोटि भनेर भन्नुभयो। यसै गरी हजुरलाई धेरै धन्यवाद।
हजुर, हजुरलाई।
मैले अब यसै गरी हजुरको लागि मैले ठ्याक्कै यो बजार अन्तर्गत ठ्याक्कै कत्न हो भन्ने लोकेसन पनि देखाउन चाहेँ। ल हेर्नुहोस्, ल हेर्नु, ठ्याक्कै मैले लोकेसन देखाइदिन चाहेँ। यो बाटाको ठ्याक्कै बाटाको चाहिँ नि तपाईँको उत्तरपट्टि, ल हेर्नु,
गैरा गाउँ, घोराही 17, गैरा गाउँ।
गैरे गाउँ घोराही 17 भनेर मूर्तिहरू पनि मैले एकचोटि सरर देखाउन चाहेँ। ल हेर्नु, यसै गरी हजुरको लागि
मूर्ति आइसकेको पेन्टिङ नगरेको छ, अब यिन पनि छ नि, पेन्टिङ गरेको छैनौँ। यो बुद्ध 4 फुटको, यो पनि सिद्धिएको छैन।
यसै गरी
हजुर, बुद्ध
कहाँको लागि
यो रोल्पाको। हजुर।
ल हेर्नु, यो बन्दै गरेको मूर्ति अर्डर आएछ सरस्वतीको, सरस्वती माताको।
सरस्वती हुनुहुन्छ।
त्यसै गरी हजुरको लागि अझ पनि मैले विशेष रूपमा भित्र बनाएर राखिएका मूर्तिहरू देखाउन चाहेँ।
यो के
ल हेर्नु,
यिनी होइन, मगरसँग लगाएमा मगर ड्रेस लगाएर त्यो।
ए मगर ड्रेस लाएर।
हजुर।
ल हेर्नु, यसै गरी हजुरको लागि अझ मैले चित्रकार भनेर बनाइएका फोटाहरू पनि देखाउन चाहेँ। ल हेर्नुहोस्, उहाँहरूले बनाएर आफै राख्नु भएको छ।
यो आर्टिस्टको लागि,
यहाँ अब आर्टिस्टद्वारा बनाउन सक्नुहुन्छ हजुरले माग गरेमा।
आर्टिस्टको लागि पनि भनिदिने, घरको लागि हौसला बढ्छ।
आर्टिस्टहरूको लागि पनि अब आर्टहरूको लागि पनि यहाँ अब यी सबै काम हुन्छ। यहीँ मूर्ति प्लस आर्टको पनि काम हुन्छ।
बनाएर सबै
मैले हजुरलाई यो पनि मैले सन्देश दिन चाहेँ।
त्यही बनाएर बेच्यो भने बिक्छ क्या।
ल हेर्नु,
अघि बेचेको छैन उसको चित्र।
ल हेर्नु,
त्यही सिट बनाएर बेच्यो भने बिक्छ कि।
खोल्न
यहाँ बनाउने बाल्लाको दिन्छु भन्ने राखेर।
ल हेर्नु,
कपडामा आऊ कि केमा?
कसलाई
सलाइमा कपडामा बनायो भने बिक्छ। मान्छेले घरमा सोको लागि राख्छ क्या।
हेर्नु होला।
पाइन्छ।
एकचोटि मैले अझ देखाउन चाहेँ यसै गरी।
अहिले।
ल हेर्नु सर, हजुरलाई कुनै पनि मूर्तिहरू बनाउन परे चाहेमा हजुरहरू यहाँ आउन सक्नुहुन्छ। ल हेर्नु, यसै गरी मैले देखाउन चाहेँ। हस् त यसै गरी मेरो युट्युब च्यानल छ @ramacharya97। भिडियो मन परे सब्सक्राइब पनि गरिदिनु होला भन्दै मैले सन्देशमूलक भिडियो मैले अहिले अन्त गरेँ। हस् त नमस्कार।